नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनु होला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनु होला। र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। होली खेलेर सुनकोसीमा पौडी खेल्न गएका 3 बालबालिका बेपत्ता। होलीमा 784 सवारी साधन होल्ड, महापासे गर्ने 135 जना नियन्त्रण। डलरको विकल्पमा सुन थुपार्ने बढे नेपालमा एक वर्षमै तोलामा 22,000ले महँगियो। मन्त्रीलाई सहयोग गर्न विभागका प्रमुखहरूलाई ओलीको निर्देशन। स्थानीय अवरोधले नागढुङ्गा सुरुङ ब्रेक थ्रु ढिला। दलीय राजनीतिको भुमारीमा सुकुम्बासी समस्या, 18औं आयोग पनि खारेज। ताप्लेजुङमा फागुन यता डढेलोको कारणले 16वटा घर जलेर नष्ट। संसद राजनीतिक दलका लागि रिस साध्ने थलो भयो नेता किराँतीको भनाई। आउँदो वर्ष प्रदेशलाई 60 र पालिकालाई 88 अर्ब रुपियाँ वित्तीय समानीकरण अनुदान उपलब्ध गराउन सिफारिस। करेन्ट लागेर एकै घरका 3 जनाको मृत्यु घटना, आर्थिक सहयोग गर्ने सहमति। एकीकृत समाजवादीद्वारा 5 सदस्यीय सांसद समिति गठन। एसईको तयारी पूरा, 5,04,000 विद्यार्थी सहभागी हुँदै। संसदीय कूटनीतिक परम्परागत कूटनीतिको फरक हो, सभामुख घिमिरेको भनाई। जुवा तास खेलेको आरोपमा काठमाडौँ उपत्यकाबाट 29 जना पक्राउ। प्रमाण सहित उजुरी गरे गृहमन्त्रीले राजीनामा दिनुपर्छ, एमालेको भनाई। 8 महिनामा उद्योगमा 1 खर्ब 55 अर्बको लगानी स्वीकृत, विदेशी लगानी 29 अर्ब। डोटीमा माटोको ढिस्कोलाई पुरिएर थप एक महिलाको निधन। 6 महिनादेखि सशस्त्रमा एक डीआईजी खाली, सूचना निकालेपछि पनि रोकियो बढुवा। नाइजेरियामा 137 जना विद्यार्थी र कर्मचारी 18 दिनपछि अपहरण मुक्त। टेबल टेनिस टोली दक्षिण कोरिया जाने। र राजस्थान रोयल्सको आइपिएलमा विजयी सुरुवात। अब समाचार विस्तारमा। सुनकोशी नदीमा पौडी खेल्न गएका 3 बालबालिका बेपत्ता भएका छन्। बेपत्ता हुनेमा त्रियुगा नगरपालिका 14 का 7 वर्षीय रिदम मगर, 8 वर्षीय चोकल चन्द्र मगर र 11 वर्षीय रेखा मगर रहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। उदयपुर प्रहरीका अनुसार होली खेलिसकेपछि पौडी खेल्ने क्रममा उनीहरू बेपत्ता भएका थिए। उनीहरूलाई प्रहरीले सशस्त्र प्रहरीको सहयोगमा खोजी थालेको छ। होलीलाई लक्षित गरेर काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले गरेको विशेष चेकिङको क्रममा 784 सवारी साधन होल्ड गरिएको छ। उपत्यकाका विभिन्न स्थान तथा नाकासहित 90 स्थानमा गरिएको विशेष चेकिङका क्रममा सवारी साधनलाई होल्ड गरिएको थियो। होली पर्व मनाउने वाहनमा मोटरसाइकलमा 3 जना चढ्ने, हेलमेट नलगाउने, तीव्र गतिमा सवारी साधन चलाउने, सवारी चालक अनुमति पत्र साथमा नराखी सवारी साधन चलाउने सहित अन्य ट्राफिक नियम उल्लङ्घन गर्ने 769वटा 2 पाङ्ग्रे र 15वटा 4 पाङ्ग्रे सवारी साधन होल्ड गरिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक जीवन कुमार श्रेष्ठले जानकारी दिए। जसमा मदिरा पिएर सवारी साधन चलाउने 135 जना चालक थिए। होल्ड गरिएका सवारी साधनलाई बेलुका 6:30 बजेपछि चालकले ट्राफिक नियम उल्लङ्घन गरे अनुसारको उल्लेखित कारवाही गरेर छाडिएको प्रवक्ता श्रेष्ठले बताएका छन्। हिजै नेपाल प्रहरी अस्पतालको प्राविधिक सहयोगमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, लागु औषध नियन्त्रण ब्युरो र स्थानीय प्रहरीको संयुक्त टोलीले विभिन्न स्थानमा गरेको चेकिङका क्रममा लागु पदार्थ सेवन गरी सवारी साधन चलाउने 12 जना चालकलाई समेत नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा आएका सबैलाई आवश्यक कारवाहीका लागि सम्बन्धित प्रहरी कार्यालयमा पठाइएको थियो। छापावाला सुन अहिले हालसम्मकै उच्च मूल्यमा कारोबार भएको छ। गएको बिहिबार स्थानीय बजारमा छापावाला सुन प्रति तोला 1,27,800 रुपियाँ कारोबार भएको थियो। यो मूल्य नेपाली इतिहासमा हालसम्मकै उच्च हो। गत वर्ष चैतमा छापावाला सुन प्रति तोला 1,05,000 रुपियाँमा कारोबार भएको थियो। यो सुनको मूल्य गएको जेठमा प्रति तोला 1,13,000 रुपियाँ पार गरेर नयाँ रेकर्ड बनाएको थियो। कार्तिकमा प्रति तोला 1,17,000, मङ्सिरमा 1,21,000, पौषमा 1,22,000 र फागुनमा 1,26,000 रुपियाँ पार गरेर नयाँ रेकर्ड राखेको थियो। चैतमा प्रति तोला 1,27,000 रुपियाँ पार गरेर छापावाला सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। गत वर्षको चैत यता सुनको मूल्य प्रति तोला 22,100 रुपियाँ महँगिएको छ। गएको शुक्रबार भने सुनको मूल्य प्रति तोला 1,300 रुपियाँले घटेर 1,26,500मा कारोबार भएको थियो। आइतबार शुक्रबारकै मूल्यमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिकर्ण साख्यले जानकारी दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका विभागीय प्रमुख र सचिवहरूलाई सरकारका मन्त्रीहरूसँग समन्वयन गर्न निर्देशन दिएका छन्। पार्टी मुख्यालय च्यासलमा आइतबार विभागीय प्रमुख र सचिवहरूको बैठक राखेर ओलीले सरकारलाई सहयोग पुग्ने गरी समन्वयन गर्न निर्देशन दिएका थिए। हाम्रो पार्टीको विभागहरू मन्त्रालयसँग मिल्दोजुल्दो नै छ। सबै विभागले आफ्नो विभागीय मन्त्रीहरूसँग समन्वयन र सहयोग गर्नुपर्छ, ओलीको निर्देशन छ। बैठकमा सहभागी एक नेताका अनुसार समीकरण बदलेर सरकार निर्माणको औचित्य पुष्टि गर्न पनि विभागीय सहयोग आवश्यक रहेको ओलीले निष्कर्ष सुनाएका थिए। यो सरकारलाई असफल हुने छुट छैन, त्यसैले मन्त्रीहरूसँग आपसी समन्वयन र सुझावको वातावरण बनाउनुपर्छ, ओलीले भने। सँगै 16औं पञ्चवर्षीय योजनाका निम्ति सुझावहरू तयार पार्न पनि अध्यक्ष ओलीले निर्देशन दिएका छन्। काठमाडौँ राजधानीलाई बाहिरी जिल्लासँग जोड्ने मुख्य राजमार्ग पृथ्वी राजमार्गमा पर्ने नागढुङ्गामा निर्माणाधीन सुरुङ मार्गको ब्रेकथ्रु अन्तिम समयमा भएको अवरोधका कारण ढिला हुने भएको छ। आयोजनाको सुरुङ 14 मिटर मात्र खन्न बाँकी रहेको समयमा स्थानीयले काम रोकेका थिए। अघिल्लो साता भौतिक पूर्वाधार तथा यातायात मन्त्री सहित सरकारी टोली र स्थानीय बीच भएको वार्तापछि काम सुचारू गर्ने सहमति भएको थियो। यसले निर्धारित समयमा ब्रेकथ्रु गर्ने आयोजनाको लक्ष्य भने पर सरेको छ। परियोजनाका निमित्त आयोजना प्रमुख गोविन्द डुमारुका अनुसार अन्तिम समयमा काम रोकिएका कारण निर्माण साइटमा कामदार आउने र पुनः काम थाल्न अझै केही समय लाग्नेछ। काम पुनः सुरु भएको छ उनी भन्छन्, तर पहिलेकै रफ्तारमा जान सकेको छैन। यस्तै ब्रेकथ्रुको पनि समय पर धकेलेको छ। अहिले ठ्याक्कै यही दिनमा ब्रेकथ्रु हुन्छ भन्ने भन्न सकिने अवस्था नरहेको उनले बताएका छन्। यसअघि 6 मार्च 2024 23 फागुनका दिन ब्रेकथ्रु हुने योजना आयोजनाको थियो। यो आयोजनाको रेस्क्यु टनेल यसअघि नै ब्रेकथ्रु भइसकेको छ। यहाँ 2557 मिटर लामो रेस्क्यु टनेल छ, जसको 7 अगस्त 2023 का दिन ब्रेकथ्रु भएको थियो। नागढुङ्गा सुरुङ मार्गको मुख्य टनेल 2688 मिटर लामो छ। स्थानीयले सुरुङ ब्रेकथ्रु गर्ने भनी तोकिएको मितिभन्दा केही अगाडि अर्थात् 6 फागुनदेखि धादिङ र काठमाडौँ दुईतर्फको काम रोकेका थिए। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न भन्दै सरकारले गठन गरेको भूमि सम्बन्धी आयोगलाई बिहिबार मन्त्रिपरिषद बैठकले खारेज गरिदियो। 1,03,000 भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको प्रवेदन लिइसकेको आयोगले तीमध्ये कतिपयलाई लाल पूर्जा वितरणको तयारी गरिरहेका बेला खारेजीमा परेको हो। सरकारी प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माका अनुसार अब केही दिनमै नयाँ आयोग गठन हुनेछ। गठन आदेश र नियमावलीको व्यवस्था अनुसार सो पुनर्गठन हुन सक्ने रहेछ। कानुन व्यवस्थाले विघटन भए पनि अर्को भूमि आयोग तुरुन्तै गठन हुनेछ। उनले भनिन्, एक हप्तामै बीचमा अर्को मन्त्रिपरिषद बैठकमा सम्भवतः अर्को आयोग गठन हुन्छ। अर्का एक मन्त्रीका अनुसार अहिलेको भूमि आयोगमा नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू रहेकाले त्यसलाई खारेज गरिएको हो। आयोगको नेतृत्वदेखि जिल्ला तहको नेतृत्वसम्म काङ्ग्रेसका नेताहरू हावी भएकाले समस्या समाधान हुन्छ भन्नेमा हामी विश्वस्त हुन सक्दैनौँ। उनले भने, पदाधिकारी हटाएर नयाँ नियुक्ति गर्दा अदालतबाट उनीहरूकै पक्षमा आदेश आउन सक्ने हुनाले आयोग नै खारेज गरेका हौँ। ताप्लेजुङमा फागुन महिना यता डढेलोका कारण 16वटा घर जलेर नष्ट भएका छन्। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार फागुनदेखि चैत 10 गतेसम्ममा वनमा लागेको डढेलोबाट 12 र अन्य कारणबाट 4वटा घर जलेर नष्ट भएका छन्। वनमा लागेको डढेलोका कारण चैतको पहिलो हप्ता मात्रै 11वटा घर जलेर नष्ट भएको प्रहरीले जनाएको छ। अन्य कारणबाट चैतमा एउटा घर जलेको छ। फागुनमा डढेलोले एक र विद्युत सर्ट भएर सल्केको आगोले 3वटा घर नष्ट भएका छन्। प्रहरीका अनुसार घरसँगै नजिक रहेका पशु चौपायाका गोठ तथा ग्वाली समेत जलेका छन् भने केही पशु चौपायामा पनि जलेका छन्। ताप्लेजुङमा फागुनदेखि चैतको पहिलो हप्तासम्म झण्डै 800 देखि 1000 हेक्टर क्षेत्रफल बराबरको वन जंगलमा डढेलो लागेको तथ्याङ्क छ। संसद ऐन कानुन बनाउने जनताद्वारा निर्वाचित जनप्रतिनिधिको थलो हो, तर हामी सांसदको संसदीय सोही अनुसार प्रभावकारी रूपमा अभ्यास गर्न भने सकेका छैनौँ भन्ने मलाई अनुभूति हुन्छ। एकजना मान्छेले चाहेर भन्दा पनि संस्थागत ढङ्गले संसदलाई अगाडि लैजान र यसको भूमिकालाई प्रभावकारी बनाउन सकिएको छैन। संसदमा ऐन कानुन चाँडो बनाएर नयाँ संविधानको मर्म र भावना अनुरूप अगाडि लैजानु पर्ने थियो, तर संसद भने राजनीतिक दलका लागि रिस साध्ने थलोका रूपमा मात्रै प्रयोग भइरहेको हो कि जस्तो लागिरहेको छ। राजनीतिक दलहरूबीच इगो साध्ने, आरोप र प्रत्यारोप, समय खर्चिने प्रवृत्ति पुरानै रोग हो। त्यसैले संघीयता लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार कानुनहरू बनेका छैनन्, त्यसमा म सन्तुष्ट छैन। अर्को रूपले हेर्दाखेरि नेपाल जस्तो विकासोन्मुख मुलुकमा यस्ता व्यवस्थाबाट जनताको आवश्यकता र चाहना अनुसार काम गर्न नसकिने रहेछ मलाई लाग्छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आउँदो आर्थिक वर्ष 2081-82 का लागि केन्द्र सरकारबाट प्रदेश र स्थानीय सरकारलाई हस्तान्तरण गरिने वित्तीय समीकरण अनुदानको रकम निर्धारण गरी सरकारलाई सिफारिस गरेको छ। आउँदो वर्ष प्रदेशलाई 60 अर्ब र पालिकालाई 88 अर्ब रुपियाँ वित्तीय समीकरण अनुदान उपलब्ध गराउन सिफारिस गरेको आयोगले जनाएको छ। सञ्चित कोषबाट सरकारले प्रदेश र स्थानीय तहलाई उनीहरूको खर्चको आवश्यकता र राजस्व क्षमताका आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। यो अनुसार सिफारिस गर्दा न्यूनतम अनुदान सत्रमा आधारित अनुदान र कार्य सम्पादनमा आधारित अनुदान गरेर तीनवटा शीर्षकमा विभाजन गरिएको आयोगले जनाएको छ। आउँदो आर्थिक वर्षका लागि प्रदेशले पाउने गरी सिफारिस गरेको वित्तीय समानीकरण अनुदानको कुल 60 अर्ब रुपियाँ भन्दा धेरै न्यूनतम समीकरण अनुदानका रूपमा 15 अर्ब रुपियाँ, सूत्रमा आधारित समानीकरण अनुदानका रूपमा 42 अर्ब 60 करोड र कार्य सम्पादनका आधारमा 2 अर्ब 40 करोड रुपियाँ बराबर रहेको आयोगले जनाएको छ। दाङमा करेन्ट लागेर एकै घरका 3 जनाको मृत्यु भएपछि सरकारले आर्थिक सहयोग गर्ने भएको छ। लुम्बिनी प्रदेश सरकार गृह मन्त्रालयबाट प्रत्येकलाई 1-1 लाख, जिल्ला विपद व्यवस्थापन समितिबाट प्रत्येकलाई रु 2-2 लाख, नेपाल विद्युत प्राधिकरण लमैद्वारा जनही रु 5 लाख रुपियाँ सहायता भएको छ। पीडित र पीडक पक्षबीच हिजो भएको सहमति अनुसार मृतक परिवारका सदस्य राती गाउँपालिका 3 मुसरिया निवासी तालबहादुर केसीलाई आयोग बमोजिम नेपाल दूरसञ्चार प्राधिकरणमा बेरोजगारको व्यवस्थापन गर्ने सहमति भएको छ। पीडित पक्षका घाइतेको उपचारका लाग्ने खर्च, दाह संस्कार तथा क्रिया खर्चका लागि 60,000 तथा थप राहतका लागि पालिकाको सिफारिसमा नेपाल विद्युत प्राधिकरणमा सञ्चालक समिति समक्ष पेश गर्ने सहमति भएको छ। त्यसैगरी पीडित परिवारलाई नगद राहत उपलब्ध गराउने तथा पीडित परिवारकी मृतक दिलसरा केसीको छोरी ईश्वरी सुनारलाई कक्षा 10 सम्म राप्ती गाउँपालिकाले निशुल्क शिक्षा प्रदान गर्ने भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले सरकार र पार्टीबीच समन्वयन गर्न उपाध्यक्ष राजेन्द्र पाण्डेको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा केन्द्रीय कार्यालय आलोक नगरमा आइतबार बसेको सचिवालय बैठकले गठन गरेको संयन्त्रमा उपमहासचिव प्रकाश जावला, सचिव शिवनराम श्रेष्ठ, मन्त्रीद्वय भानुभक्त जोशी र धनबहादुर बुढालाई सदस्यको जिम्मेवारी तोकिएको छ। महाधिवेशनका लागि राजनीतिक तथा सुरक्षा समन्वयन कमिटी थप गर्ने निर्णय गरेको सचिवालय बैठकले आगामी वैशाखमा इलाम र बझाङमा हुने उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वारको नामावली तयार गर्ने निर्णय गरेको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईका लागि सबै तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। 15 चैतबाट सुरु हुने परीक्षाका लागि प्रश्नपत्र, उत्तर पुस्तिका लगायतका परीक्षासँग सम्बन्धित सामग्रीहरू नजिकको सुरक्षा केन्द्र र सीमित केन्द्रमा पुर्याउने जस्ता तयारी पूरा भएको बोर्ड अध्यक्ष महाश्रम बताएका छन्। यस वर्षको एसईई परीक्षामा सामुदायिक तथा संस्थागत गरी 10,806 विद्यालयका 5,04,414 परीक्षार्थी सहभागी हुँदैछन्। देशभर 2064 परीक्षा केन्द्र तोकिएको छ। कुल परीक्षार्थी मध्ये 506 विद्यालयका 15,749 जना विद्यार्थी प्राविधिक धारातर्फ छन्। बोर्डले एसईई परीक्षामा केन्द्र अध्यक्ष, सहायक केन्द्र अध्यक्ष, निरीक्षक, सहयोगी कर्मचारी र सुरक्षाकर्मी समेत गरी 77,505 जना जनशक्ति प्रत्येक रूपमा परीक्षण केन्द्रमा खटिने जनाएको छ। सभामुख देवराज घिमिरेले विमतिहरूलाई संवादका माध्यमबाट शान्तिपूर्ण तरिकाले समाधान गर्न सक्नु नै मानव जातिको श्रेष्ठताको उत्कृष्ट उदाहरण भएको बताएका छन्। अन्तर्व्यवस्थापिका संघको 148औं महासभामा भाग लिन जेनेभा पुगेका सभामुख देवराज घिमिरेले युद्धमा मोर्चाबन्दी गर्ने र युद्ध अन्त्य गर्ने प्रयोजनका सन्धिहरूबाट सरुवा भएको कूटनीतिक आजको युगसम्म आइपुग्दा यसको परिधि निकै बृहत भएको बताएका छन्। नेताहरूले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने भनिरहे पनि नेकपा एमालेको कास्की जिल्ला कमिटिको अधिवेशनमा प्यानलगत रूपमा नै प्रतिस्पर्धा हुने देखिएको छ। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थानीय कमिटी सदस्य खगराज अधिकारी बीचको प्रतिष्ठाको लडाई यस पटकको अधिवेशनमा पनि देखिएको छ। यो अधिवेशनले 120 सदस्यीय नयाँ जिल्ला कमिटी निर्वाचित गर्नेछ। त्यसपछि थप 10% मनोनित र थप 10% अन्य पार्टीबाट आएकाहरूलाई समेटेर 141 सदस्यीय कमिटी बन्ने अध्यक्ष मनबहादुर गुरुङले बताएका छन्। यसअघि 2078 सालमा भएको जिल्ला अधिवेशनमा पनि प्यानलगत रूपमा नै प्रतिस्पर्धा भएको थियो। 2078 पुस 28 गते पृथ्वी सुब्बा समूहबाट अध्यक्ष मनबहादुर गुरुङ, उपाध्यक्ष तेजनारायण अधिकारी र खगराज समूहबाट सचिव बैनबहादुर अधिकारी छेत्री, उपसचिव नवराज ओझा र लेखबहादुर तामाङ, दर्शन लामा विजयी भएका थिए। कास्की र आसपासको राजनीतिमा खाइखेली गरेका खगराजको क्षेत्रमा संघीयतापछि पृथ्वी सुब्बा जब गण्डकी प्रदेशको मुख्यमन्त्री हुन आइपुगे त्यति बेलादेखि नै यिनै दुई समूहको प्रतिष्ठासँग जोडिँदै आएको छ। 2079को स्थानीय तहको निर्वाचन हुँदै एमाले गण्डकीको प्रथम अधिवेशनसम्म आइपुग्दा यी दुई बीचको प्रतिस्पर्धा निकै पेचिलो र निषेधकै तहमा देखिएको थियो। सुन तस्करी प्रकरणको अनुसन्धानमा गम्भीर लापरवाही गरेको आरोपमा कारवाही सिफारिस भएका प्रहरीलाई कारवाही गर्न गृह मन्त्रालयले अर्को समिति बनाएको छ। कारवाही सिफारिसमा परेका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी किरण बज्राचार्य सहित एसपी सञ्जय सिंह थापा र डीएसपी रुघम कुवर र दुर्गा दाहालमाथि थप छानबिन र कारवाहीका लागि अर्को समिति बनाइएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार कानुन महाशाखाका सहसचिव भरतमणि रिजालको नेतृत्वमा 3 सदस्यीय समिति बनाइएको छ। समितिमा रिजालसँगै नेपाल प्रहरीका डीआईजी भीमप्रसाद ढकाल र गृह मन्त्रालयकै प्रहरी प्रशासन शाखाका उपसचिव रामबहादुर शाही छन्। रिजाल नेतृत्वको समितिले उच्च स्तरीय सुन तस्करी जाँचबुझ आयोगले दिएको प्रतिवेदन अध्ययन गरेर कसलाई के कारवाही गर्ने भन्ने सिफारिस गर्ने प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। आयोगले 4 प्रहरीलाई विभागीय कारवाही गर्नुपर्ने भन्ने सिफारिस गरेको छ, तर कसलाई कस्तो कारवाही गर्नुपर्ने हो, कसको भूमिका के थियो भन्ने बारे रिजाल नेतृत्वको समितिले अध्ययन गर्नेछ। 1 चैतमा गृह एवं उप प्रधानमन्त्री रवि लामिछानेलाई पूर्व न्यायाधीश दिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगले प्रतिवेदन बुझाएको थियो। 485 पृष्ठ लामो प्रतिवेदनमा सीआईबीका 4 प्रहरी अधिकृतलाई विभागीय कारवाहीका लागि सिफारिस गर्नुका साथै अनुसन्धानमा खटिएका सबै प्रहरीहरूको सरुवा गर्नुपर्ने उल्लेख गरेको थियो। दाङ देउखुरीको राजपुरमा बसको ठक्करबाट दुईजनाको मृत्यु भएपछि स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन्। पीडित परिवारलाई राहत र दोषीलाई कारवाहीको माग गर्दै स्थानीयले लमही नगरपालिका 8 जहरे चोकमा राजमार्ग अवरुद्ध पारेका हुन्। हातमा लाठी बोकेका स्थानीयले सडकमा टायर बाल्दै प्रदर्शन गरिरहेका छन्। स्थानीयको अवरोधका कारण सवारी साधन चल्न सकेका छैनन्। राजमार्ग खुलाउने प्रयासमा उल्लेख्य संख्यामा प्रहरी परिचालित गरिएको छ। स्थानीयले प्रहरीको तैनाथ बढाएको विषयमा पनि विरोध गरेका छन्। शनिबार साँझ हुलाकी राजमार्ग अन्तर्गत राजपुर गाउँपालिका वडा नम्बर 5 झङ्ग्राहवा र नैसारा बीचमा रहेको कोरिया खोला पुल नजिक रा 1 2660 नम्बरको बस र रा 7 प 207 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार राजपुर गाउँपालिका 5 नैसारा निवासी 24 वर्षीय प्रमोद यादव र 24 वर्षीय प्रदीप यादवको मृत्यु भएको थियो। घटना हुलाकी राजमार्गमा भए पनि गढवा चौकीमा भएको वार्तामा कुरा नमिलेपछि स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका हुन्। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
इलाम 2मा 15 वैशाखमा हुने उपनिर्वाचनमा नेकपा एमाले उम्मेद्वार टुङ्गो लगाएको छ। आइतबार बसेको पार्टी सचिवालय बैठकले सुहाङ नेवाङलाई उम्मेद्वार चयन गरेको एमाले उपसचिव प्रदीप ग्यावलीले जानकारी दिए। सिंहको पार्टी शक्ति उम्मेद्वार विजयी बनाउन केन्द्रित हुने र अरू पार्टीहरूलाई पनि हाम्रो उम्मेद्वारलाई सहयोग गर्न अपिल गर्ने निर्णय गरेको छ। उपमहासचिव ग्यावलीले भने सुहाङ 4 मङ्सिर 2079 को आम निर्वाचनमा त्यही क्षेत्रबाट जितेका एमाले नेता सुभाष चन्द्र नेवाङका छोरा हुन्। सुभाष नेवाङको भदौ 25 गते निधन भएपछि त्यहाँ उपनिर्वाचन हुन लागेको हो। यसअघि इलाम जिल्ला कमिटी र प्रदेश कमिटी र इलाम 2 का लागि सुहाङसँगै नेताहरू बुद्धि खनाल, रविन्द्र सुवेदी, नरेन्द्र नाथ भट्टराई, देवी छेत्री दुलाल र रिम्पल राई पनि सिफारिस गरेको थियो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गल्ती गर्ने कसैलाई पनि सरकारले नजोगाउने बताएका छन्। होलीको अवसरमा चितवनमा आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले यस्तो बताएका हुन्। उनले भने, हामीलाई नागरिक बाहेक कसैको मुद्दा काँधमा बोक्नु छैन, त्यसैले गल्ती गर्ने कसैलाई छड्नेवाला छैनौँ, कसैलाई जोगाउन लाग्नेवाला छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले चुनावमा जनता समक्ष गरेका बाचा र उठाएका मुद्दा नबिर्सिएको पनि बताएका छन्। हिजो जे बाचा गरेर भोट मागेका थियौँ, एक एक बुँदा याद गरेर बसेका छौँ। लामिछानेले भने, त्यही बाचा सम्झेर काम गर्न र जनताको गुण तिर्न सरकारमा गएका हौँ। लामिछानेले फाइलमा केहीको नाम आएपछि रोकिएको सुनकाण्ड पुनः बिउताएको बताए। उनले भने, अब जुनसुकै विषयमा जो कोही जोडियो भने पनि जोगिनेवाला छैन, परिणाम हेर्दै जानुहोस्। गृहमन्त्री लामिछानेले सरकारमा गएको छोटो समयमा केही परिणाम दिएको दावी समेत गरे। उनले भने, केही परिणाम तपाईहरूले देखिसक्नुभयो, केही देख्नेवाला छन्। सुशासनको रिक्तता कसै गरी रोकिनेवाला छैन। उनले नागरिकको सेवा गर्नका लागि सरकारमा गएको पनि बताएका छन्। लामिछानेले भने, नयाँ हौँ, पुरानासँग टाढै बसेर चोखो बन्ने छुट पनि थियो, तर जोखिम मोलेर सरकारमा गएका छौँ। सरकारमा गएर गरेका कामको आधारमा आगामी निर्वाचनमा भोट माग्नेछौँ। उनले 12 लाख जनताले दिएको भोटको गरिमा कायम राख्ने गरी काम गर्ने पनि बताएका छन्। जुवा तास खेलिरहेको आरोपमा काठमाडौँ उपत्यका विभिन्न ठाउँबाट 29 जना पक्राउ परेका छन्। नागार्जुन नगरपालिका 1 रानीवन स्थित चिया पसलमा जुवा तास खेलिरहेको अवस्थामा 13 जना पक्राउ परेका छन्। रानीवन बस्ने गोर्खा आखुकोट 4 घर भएका 35 वर्षीय सजन थापा समेत 13 जनालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी वृत्त स्वयम्भूबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 37,825 रुपियाँ र एक बुक ताससहित पक्राउ गरेको छ। यसै गरी नागार्जुन नगरपालिका 1 रानी वनकै सनराइज IT स्थित रिता थापाको घरमा जुवातास खेलिरहेको अवस्थामा 6 जना पक्राउ परेका छन्। नेकपा एमाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रमाणसहित उजुरी दर्ता भए राजीनामा दिनुपर्ने बताएका छन्। तर अहिले नेपाली काङ्ग्रेसले राजनीतिक पूर्वाग्रह साथ राजीनामा मागेको उसले बताएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्दै उपमहासचिव प्रदीप ग्यावालीले भने, भोलि कुनै औपचारिक निर्णयमा प्रणाम सहित उजुरी दर्ता भयो भने छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्छ। तर अहिलेसम्म गृहमन्त्री लामिछाने विरुद्ध त्यो स्तरको उजुरी वा मुद्दा दायर नभएको र कुनै नियामक निकायले उनलाई बयानका लागि नबुलाएको उनले बताएका छन्। सहकारीमा जम्मा गरेको रकम ठगी भएर धेरै सर्वसाधारण पीडित भएको भन्दै उपमहासचिव ग्यावालीले यसको छानबिन हुने बताएका छन्। मोटरबोट सेवा प्रदायक कम्पनी बोटे बोराले नेपालगञ्जको वाटर पार्कमा सेवा विस्तार गरेको छ। 1 करोड 8 लाख रुपियाँ लागतमा तयार गरेर परीक्षणकालीन व्यावसायिक सेवा सुरु गरेको कम्पनीले आउँदो वैशाखमा भव्य उद्घाटन गर्ने तयारी गरेको सञ्चालक विष्णु ढकालले बताउनुभयो। खासै प्रयोगमा नआएको नेपालगञ्जको वाटर पार्क पोखरीलाई मोटरबोट चलाउन योग्य बनाउन झन्डै 2 महिना समय लागेको ढकालले जानकारी दिनुभयो। वाटर पार्कमा पानीको सतह कायम राख्न कम्पनीले नै बोरिङ गरेर प्रयोग गरेको छ। कम्पनीले वाटर पार्कमा मोटरबोट सञ्चालन गरे बापत नेपालगञ्ज महानगरपालिकालाई वार्षिक 25 लाख रुपियाँ बुझाउने सम्झौता भएको ढकालले जानकारी दिनुभयो। 1200 वर्ग मिटरको तालमा पर्यटकले मोटरबोटमा घुम्दै 4 किलोमिटर दूरी सैर गर्न सक्नेछन्। यसअघि चितवनको नारायणघाट र देवघाट साथै सर्लाहीको भरता तालमा पर्यटकहरूलाई मोटरबोट सेवा दिँदै आएको कम्पनीले छिटै सुर्खेतको बुलबुले तालमा पनि मोटरबोट सञ्चालनमा ल्याउने योजना बनाएको ढकालले बताउनुभयो।
पर्वतको फलेवास नगरपालिका वडा नम्बर 10 कुर्घामा 100 मिटर लामो नयाँ गुफा फेला परेको छ। कुर्घाको समर्थर फाँटमा भेटिएको गुफाभित्र पत्थरबाट बनेका नाग देवताका विभिन्न आकृति, गाईका थुन र अन्य देवी देवताका आकर्षक मूर्ति भेटिएका छन्। गुफाका हरेक भागमा पत्थरमा नागका मूर्ति प्रशस्त मात्रामा भेटिएकाले स्थानीयले यसको नाग गुफा नाम राखेका छन्। यहाँभित्र विभिन्न धातुबाट बनेका मूर्ति पनि भेटिएका छन्। आजभन्दा 25-30 वर्ष अघि नै गुफा भेटिएको भए पनि स्थानीयले खासै चासो दिएका थिएनन्। सामान्य पुवाल जस्तो ठानेर स्थानीयवासीले व्यवस्था गरेको भए पनि पछिल्लो समय स्थानीयले खोजी गर्दा विशाल गुफा भेटिएको स्थानीय अगुवा भवानी प्रसाद शर्माले बताउनुभयो। गुफा भेटिएसँगै स्थानीय यसको प्रचार प्रसार र प्रवर्धनमा जुटेका छन्। यसको उचित ढंगले प्रचार प्रसार गर्न सके आन्तरिक तथा बाह्य पर्यटकका आकर्षणको केन्द्रका रूपमा यसलाई विकास गर्न सकिने फलेवास नगरपालिकाका उपप्रमुख शोभा कुमारी छेत्रीले बताउनुभयो। उत्तर दक्षिणी जोड्ने कालीगण्डकी करिडोर नजिकै पर्ने भएकाले पनि यसले जिल्लाकै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने स्थानीय मेघराज लम्सालले बताउनुभयो। यो गुफाको प्रचार प्रसार र प्रवर्धन गर्न सके कालीगण्डकी करिडोर हुँदै भारत र चीनको स्वशासित क्षेत्र तिब्बत आवत जावत गर्ने पर्यटकका निम्ति आकर्षक गन्तव्य बन्ने उहाँको भनाइ छ। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा नेपालमा उद्योग स्थापनाका लागि कुल 1 खर्ब 55 अर्ब रुपियाँ लगानी प्रस्ताव भएको छ। उद्योग विभागका अनुसार 2080 साउनदेखि फागुन मसान्तसम्मको अवधिमा 258वटा उद्योग सञ्चालनका लागि प्रस्ताव आएको छ। प्रस्तावित कुल लगानी मध्ये 1 खर्ब 25 अर्ब 88 करोड रुपियाँ विदेशी र 29.13 अर्ब रुपियाँ विदेशी रहेको उद्योग विभागले जनाएको छ। विभागका अनुसार चालु आर्थिक वर्षमा साना 200वटा, मझौला 85 र ठूला 8वटा नयाँ दर्ता गर्ने लक्ष्य राखिएका थिए। यस आर्थिक वर्ष उद्योग कुल विदेशी लगानी 38 अर्ब भित्राउने लक्ष्य राखिएको थियो। हालसम्म 29.13 अर्ब रुपियाँ विदेश लगानी प्रस्ताव भएको छ। डोटीमा नयाँ वर्षका लागि घर लिपपोत गर्न माटो खोज्ने काममा ढिस्कोले पुरिएर एकजना महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवले आदर्श गाउँपालिका 2 की 60 वर्षीय भागदेवी ओझाको माटो राख्ने क्रममा ढिस्कोले पुरिएर मृत्यु भएको जानकारी दिए। उनका अनुसार ओझासँगै ढिस्कोमा पुरिएकी 50 वर्षीय पार्वती खड्काको उद्धार गरिएको छ। उनको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको छ। यसअघि शनिबार मात्रै माटो खन्ने क्रममा ढिस्कोले पुरिएर शेखर नगरपालिका 9 की 21 वर्षीय निर्मला रोकाएको मृत्यु भएको थियो। रोकाएसँगै माटो लिन गएका अन्य 3 जनालाई उद्धार गरिएको छ। सशस्त्र प्रहरी बल एपीएफमा एक नायब महानिरीक्षक डीआईजी को दरबन्दी खाली भएको 6 महिना बितिसक्दा समेत बढुवा हुन सकेको छैन। गत 30 भदौमा डीआईजी विदुर खड्काको 30 वर्षीय सेवा अवधिका कारण अनिवार्य अवकाश पाएका थिए। त्यसयता उक्त दरबन्दी खाली राखिएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता राजेन्द्र खड्काले विभिन्न कारण सरुवा प्रक्रिया लम्बिएको स्वीकार गरे पनि कारण खुलाएनन्। त्यही कारण बढुवा हुनका लागि धेरै कुराहरू मिल्नुपर्छ, सायद अब चाँडै बढुवा निस्केला खड्काले भने। गृह मन्त्रालयका सचिव अध्यक्ष सशस्त्र प्रहरी महानिरीक्षक सदस्य र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सदस्य सचिव रहने बढुवा समितिले 6 महिनासम्म बढुवाका लागि कसैलाई सिफारिस गर्न सकेको छैन। बढुवाका लागि कृष्ण राजा पाठक, दीपक अधिकारी, कृष्ण ढकाल र मनिष थापा प्रतिस्पर्धामा रहेका छन्। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। नाइजेरियामा अपहरणमा परेको 18 दिनपछि विद्यार्थी र विद्यालयका कर्मचारीलाई सेनाले उद्धार गरेको छ। 1 अर्ब नाइराको माग गरेर यही मार्चको 7 तारिकमा कटान राज्यको कुरियरबाट 287 जना विद्यार्थी र कर्मचारीलाई एक समूहले अपहरण गरेको थियो। केही विद्यार्थी र कर्मचारी भागेका थिए। हिजो बिहान जामफराबाट 137 जनालाई सेनाले अपहरणकारीबाट मुक्त गर्न सफल भएको नाइजेरियाका सैन्य प्रवक्ता मेजर जनरल वार्ड बुबा बताउनुभयो। समाचार संस्थान रोइटर्सले जनाएको छ। उनीहरूलाई जंगलबाट मुक्त गराएको र परिवारलाई बुझाउनु अघि स्वास्थ्य परीक्षण गरिने सेनाको भनाइ छ। छुट्न बाँकीको बारेमा सरकारले आधिकारिक रूपमा केही बोलेको छैन।
समाचारको अन्त्यमा खेल खबर। प्रशिक्षण र प्रतियोगितामा सहभागी हुन 3 खेलाडी सहित 4 सदस्यीय नेपाली टेबल टेनिस टोली बुधबार दक्षिण कोरिया जाने भएको छ। अप्रिल 1 देखि सुरु हुने एक महिने प्रशिक्षणमा आशिष महता, विशाल थापा मगर र निश्चल राज बज्राचार्य सहभागी हुनेछन्। प्रशिक्षण चेउङयाङ प्रान्तको सियोङसान मिडल स्कुलमा हुनेछ। प्रशिक्षणपछि खेलाडीहरू सियोसँग सिटी ओपन टेबल टेनिस प्रतियोगितामा सहभागी हुनेछन्। खेलाडीसँगै प्रशिक्षकका लागि सुनिल महर्जन पनि दक्षिणी कोरिया जाँदैछन्। टोलीलाई ललितपुर जिल्ला अदालत टेनिस संघका अध्यक्ष आशिष आवले लगायतले एक कार्यक्रम बीच विदाई गरे। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा राजस्थान रोयल्सले विजयी सुरुवात गरेको छ। आइतबार भएको पहिलो खेलमा राजस्थानले लखनऊ सुपर जायन्टलाई 20 रनले पराजित गरेको हो। जयपुरमा टस जितेर पहिला ब्याटिङ गरेको राजस्थानले निर्धारित ओभरमा 4 विकेट गुमाएर 193 रन बनाएको थियो। जवाफमा लखनऊले निर्धारित ओभरमा 6 विकेट गुमाएर 173 रन मात्रै बनाउन सक्यो। लखनऊका कप्तान केएल राहुल र निकोलस पुरानको अर्धशतकीय पारी खेल गयो। राहुल 44 बलमा 58 रन बनाएर आउट भएका थिए भने निकोलस पुरनले अन्तिमसम्म टिक्दै 64 रन बनाएको not out अर्धशतकीय पारी खेले। यसअघि दीपक हुड्डाले 26 रन बनाउँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।